यो चाहिँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ खतरा खतरा यहाँनिर ड्रोनहरू छ नि। यो ड्रोनहरूको चाहिँ सबै प्राइसहरू चाहिँ यहाँनिर राखिदिएको रहेछ क्या। तर अब यो हामीलाई चाहिँ अहिले नै चाहिँ काम छैन है, पछिको लागि चाहिँ अब सोच्नै पर्ने हुन्छ। तर अहिले तत्कालको लागिलाई चाहिँ अहिले चाहिँ काम छैन, पछिको लागि चाहिँ सोच्नै पर्ने हुन्छ है साथीहरू। खतरा खतरा छ क्या यहाँनिर भ्लगिङको लागि क्यामेराहरू होइन, क्यामेराहरू पनि खतरा खतरा छ। यो क्यामेराको लेन्सहरू उस्तै दामी दामी छ साथीहरू। तर यस्तो अब यो भ्लगिङ गर्न थालेपछि यस्तो सामानहरू चाहिँ सबै नै चाहिन्छ है, तर चाहनु चाहिँ तर अहिले नै चाहिँ किनिहाल्ने चाहिँ किनी चाहिँ नहालौँ होइन, नहाल्नेमा चाहिँ तर पछि चाहिँ सोच्नुपर्छ के गरिन्छ भन्ने कुरा होइन। ल यो चाहिँ के हो साथीहरू, यो पसलभित्र यो है हरेक हुन्छ क्या आइडिया यो पसल चलाउनुको लागि। यहाँभित्र चाहिँ पुरै सप रहेछ क्या, यो चाहिँ भित्र चाहिँ पुरै कस्तो खतरा दामी दामी छ भित्र चस्माहरू चाहिँ। ल साथीहरू, यहाँनिर चाहिँ यो गोप्रोहरू रहेछ, यहाँनिर चाहिँ अफरमा चलिरहेको रहेछ DJI को। ल यहाँनिर चाहिँ पुरै भ्लगरहरूको लागि चाहिँ एकदमै खतरा खतरा गोप्रोहरू रहेछ, DJI को ड्रोनहरू पनि रहेछ यहाँनिर चाहिँ। ड्रोन पनि खतरा खतरा छ हौ। DJI Romo. ल यो चाहिँ सबै ड्रोन है साथीहरू, यो चाहिँ ड्रोन हो, ओस्मो पकेट 4। यो चाहिँ बच्चाहरूको लागि खेल्ने ठाउँ है साथीहरू। यसमा चाहिँ पैसा लगाउनु पर्ने रहेछ, कोइन है। ल यतातिर पुरै मान्छेहरूको चहलपहल देख्न सक्नुहुन्छ। म यहाँबाट अगाडितिर जान्छु साथीहरू, अगाडितिर गएर अगाडितिरको पनि म तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु।
Oh, sorry.
सब मान्छेहरू म चाहिँ यहाँबाट ऊ त्यहाँ परसम्म जान्छु, परबाट चाहिँ ऊ माथि निस्किने ठाउँ छ नि, म त्यहाँ परबाट चाहिँ निस्किनेवाला है, माथि उँभो निस्किन्छु। यो तर ठुलो मल छ, मल चाहिँ तर मल ठुलो भए पनि अहिले ठ्याक्कै मान्छेहरू चाहिँ त्यति धेरै चहल पहल चाहिँ ठ्याक्कै अहिलेको समयमा चाहिँ नभएको रहेछ। अहिले चाहिँ ठ्याक्कै त्यो अनुसारमा चाहिँ छैन। म चाहिँ यो सुरुकै फ्लोरमा छु, अनि यहाँबाट चाहिँ लिफ्ट छ नि त, यहाँ लिफ्ट छ, लिफ्टबाट चाहिँ म माथिल्लो तलामा पनि जान्छु। यहाँबाट लिफ्ट छ उयो अगाडि, यो यहाँ लिफ्ट छ, म यहाँबाट चाहिँ माथिल्लो तलामा जानेवाला है साथीहरू। ल म चाहिँ यहाँबाट दोस्रो तलामा जाँदैछु। अनि माथिल्लो साइडतिरबाट पनि मान्छेहरू चाहिँ पुरै झर्ने गरिरहेको छ। अनि तल्लो साइडमा चाहिँ पनि मान्छेहरू चाहिँ हिँडी नै राखेको छ है। म चाहिँ यहाँबाट दोस्रो फ्लोरमा आइसकेको छु। म दोस्रो फ्लोरमा आएर दोस्रो फ्लोरबाट के कस्तो हुनेछ म देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म ठ्याक्कै दोस्रो फ्लोरमा आइसकेको। दोस्रो फ्लोरमा चाहिँ के कस्तो रहेको छ म भिजिट गराउँछु है तपाईँहरूलाई। अहिले चाहिँ म ठ्याक्कै हिँडेको मलको सेकेन्ड फ्लोर है साथीहरू। अनि सेकेन्ड फ्लोरमा चाहिँ के कस्तो रहेको छ म टक्कैसँगले तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु यहाँबाट। प्राय खतरा खतरा यस्तोमा ब्रान्डेड ब्रान्डेड सामानहरू हुन्छ नि त यो यस्तो ठुल्ठुलो मलमा त किन्नेहरूको लागि होइन। ल यहाँ चाहिँ मुनिको तलतिर चाहिँ यस्तो देखिन्छ है साथीहरू, ट्याक्कै माथिबाट। कपाल यता बुनुको फेरि खतरा रहेछ।
चाहिँ पुरै महलको वरिपरिको देखिन्छ साथीहरू। वरिपरि महलको वरिपरि भएको जति पनि ठाउँहरू छ होइन, यहाँबाट चाहिँ ठ्याक्कै देखिन्छ। देख्न सक्नुहुन्छ मान्छेहरू अति नै धेरै नै छ क्या यहाँनिर चाहिँ मान्छेहरू पुरै घुमिरहेको छ क्या, प्रत्येक तलामै छ क्या मान्छेहरू चाहिँ। यहाँनिर चाहिँ सबै तलामा मान्छेहरू घुमि नै राखेको छ होइन। अनि यो चाहिँ मुनिको तलामा चाहिँ मान्छे हिँडिरहेको छ तल। यस्तो छ क्या लिफ्ट चाहिँ। ल म चाहिँ अब यहाँबाट अगाडि बढ्दै जान्छु है। अनि अगाडितिर गएर म अगाडितिरको पनि तपाईँहरूलाई सबै भिडियोहरू देखाउने नै छु। अनि यहाँ चाहिँ के बनाउँदै रहेछ क्या यहाँनिर चाहिँ। ल यो चाहिँ के हो साथीहरू, यो पसलभित्र यो है हरेक हुन्छ क्या आइडिया यो पसल चलाउनुको लागि। यहाँभित्र चाहिँ अनि पुरै सप रहेछ क्या, यो चाहिँ भित्र चाहिँ पुरै कस्तो खतरा दामी दामी छ भित्र चस्माहरू चाहिँ। ल साथीहरू, यहाँनिर चाहिँ यो गोप्रोहरू रहेछ, यहाँनिर चाहिँ अफरमा चलिरहेको रहेछ DJI को। ल यहाँनिर चाहिँ पुरै भ्लगरहरूको लागि चाहिँ एकदमै खतरा खतरा गोप्रोहरू रहेछ, DJI को ड्रोनहरू पनि रहेछ यहाँनिर चाहिँ। ड्रोन पनि खतरा खतरा छ हौ। DJI Romo. ल यो चाहिँ सबै ड्रोन है साथीहरू, यो चाहिँ ड्रोन हो, ओस्मो पकेट 4। यो चाहिँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ खतरा खतरा यहाँनिर ड्रोनहरू छ नि। यो ड्रोनहरूको चाहिँ सबै प्राइसहरू चाहिँ यहाँनिर राखिदिएको रहेछ क्या। तर यो हामीलाई चाहिँ अहिले नै चाहिँ काम छैन है, पछिको लागि चाहिँ अब सोच्नै पर्ने हुन्छ। तर अहिले तत्कालको लागिलाई चाहिँ अहिले चाहिँ काम छैन, पछिको लागि चाहिँ सोच्नै पर्ने हुन्छ है साथीहरू। खतरा खतरा छ क्या यहाँनिर भ्लगिङको लागि क्यामेराहरू होइन, क्यामेराहरू पनि खतरा खतरा छ। यो क्यामेराको लेन्सहरू उस्तै दामी दामी छ साथीहरू।
र यस्तो अब यो भ्लगिङ गर्नु थालेपछि यस्तो सामानहरू चाहिँ सबै नै चाहिन्छ है, तर चाहनु चाहिँ तर अहिले नै चाहिँ किनिहाल्नु चाहिँ किनी चाहिँ नहालौँ होइन, नहाल्ने म चाहिँ, तर पछि चाहिँ सोच्नुपर्छ के गरिन्छ भन्ने कुरा होइन। र अनि यहाँनिर चाहिँ फेरि बजाउनुको लागि एकदमै यहाँनिर चाहिँ अभाइलेबल रहेछ है साथीहरू। बजाउनु जान्नेको लागि चाहिँ यो पियानो हो। पियानोहरू के के रहेछ क्या यहाँनिर, भायोलिनहरू पनि रहेछ यहाँनिर। तर यो ड्रम सेट भयो है। ल पियानो बजाउँदै हुनुहुन्छ एकजना यहाँनिर सरले चाहिँ। ल म चाहिँ अब यहाँबाट अगाडितिर जान्छु साथीहरू नि। अगाडितिरको पनि म तपाईँहरूलाई के कस्तो छ आजको माहौलहरू है, सबै कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। र म चाहिँ यहाँबाट अगाडि जाँदैछु, अगाडितिर जाँदैछु। अनि अगाडितिर गएर देखाउँछु साथीहरू म तपाईँहरूलाई अगाडितिरको दृश्यहरू है। ल भिडभाड छ साथीहरू, अहिले देख्न सक्नुहुन्छ यो एकदमै ठुलो छ नि त मल। अनि ठुलो मलमा अनि यतिको मान्छेहरू चाहिँ भइ नै हाल्छ साथीहरू है। त्यहाँ माथि चाहिँ कस्तो रिलिफ अड्किरहेको छ होइन, त्यो सबै मान्छे उँधो झर्दैछ क्या। प्रत्येक तला तलामा यिनीहरू अब यो पस्ने मान्छेहरू कोही पस्ने कोही झर्ने हुन्छ नि त, अनि रोकिएको रोकिएकै गर्छ। मान्छेहरू त साथीहरू कति धेरै हो, कति धेरै। कमिला सरी छ। ल म यहाँबाट अगाडितिर जान्छु है साथीहरू। म यहाँबाट अगाडितिर जाँदैछु अनि अगाडितिरको के कस्तो छ है।
अहिले म हिँड्दै गरेको चाहिँ भनेको ठ्याक्कै सेकेन्ड फ्लोरमा है साथीहरू। म यो मलको दोस्रो तलामा हिँड्दैछु अहिले। अनि म चाहिँ आज चाहिँ यो सबै तलामा हिँड्छु साथीहरू। यहाँ जति पनि तला छ जान मिल्नेसम्म चाहिँ म हिँड्ने हो। र यहाँनिर चाहिँ केटाकेटीहरूको लागि खेलाउने कुराहरू छ। यता भित्रभित्र चाहिँ एकदमै ब्रान्डेड ब्रान्डेड सामानहरू छ।